यो मेरो पछाडि गएको पहिरो धादिङको खनियाबास गाउँपालिका वडा नम्बर 4 खुर्सानी बारीको हो। लगातारको बर्सातपछि आएको पहिरोको कारण 7 घर विस्थापित भएका छन् भने 28 भन्दा बढी घर जोखिममा रहेको छ।
यो पहिरोले त यो बेसी टोललाई त खस्सा सघावै पार्यो। फेरि पनि यो बाँकी भएको भने सघावै पार्ने हो। जम्मै चर्किएको छ भिरमुनिसम्म। अनि त्यहाँदेखि यो माथि जाँदै गर्दाखेरि त त्यो वडा अफिसतिर पनि पुग्ने हो।
पानीको चाहिँ समय ठाउँ ठाउँमा चाहिँ नकटाएको हुनाले, एकहोरो पानी आएको हुनाले यो गाउँ बस्तीलाई अहिले 7 घरलाई चाहिँ अलि ठुलै जोखिममा रहेको छ। त्यसको सिवाय अरू घरहरूलाई पनि, गाउँ बस्तीलाई पनि एकदम जोखिम बनाएको छ।
बस्ती छेउमा आएको पहिरोले कतै योभन्दा ठुलो जोखिम निम्त्याउने हो कि भन्ने चिन्ता यहाँको नागरिकमा छ। यसभन्दा अगाडि खनियाबास गाउँपालिकाको धार्ना र केराबारीमा पनि यसै गरी ठुलो पहिरो गएको थियो। भूगर्भविदहरूले सो क्षेत्रका नागरिकलाई स्थानान्तरण गर्नका लागि सुझाव दिइसकेको छन्। तर यो पटक फेरि नयाँ ठाउँमा गएको पहिरो र झन्डै 2 दर्जन भन्दा बढी घरलाई प्रभावित बनाएको छ।
साउनको 8 गते बेलुका गएको यो जुन पहिरो छ यसले एकदमै पालिका वरिपरि, खनियाबास गाउँपालिकाको वरिपरि र यो अहिले तपाईँले देखिरहनु भएको छ यो बस्ती बेसी टोल, सेन्देनखोर र गङ्देनखोरलाई एकदमै ठुलो क्षति पुर्याएको छ।
यो पहिरोको व्यवस्थापन र यहाँका स्थानीयको स्थानान्तरणका लागि सरकारले चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, दार्खा, धादिङ।